हाम्रो दाजु चाहिँ चेन्नईबाट चाहिँ साइक्लिङ गर्दै गर्दै आएको रहेछ होइन। अन्त उसको साइकल चाहिँ यहाँनिर छ।
चस्मासँग साटेको साइकल।
अनि यहाँ मेरो चस्मा। हेलो।
चस्मासँग साटेको।
नमस्ते, नमस्ते।
मेरो नाम हो दिलीप, दिलीप छेत्री। म चेन्नई कन्याकुमारीबाट स्टार्ट गरेको। लगभग मेरो 10 महिनाबाट बेसी भयो। 28 स्टेट कभर गरिसकेँ। अहिले सिक्किमको राजधानी गान्तोकमा आएको छु।
हजुर।
सिएम साहबसित भेट्नको लागि मैले 7 दिनबाट कोसिस गरेको, बट भेट्न पाएकी छुइनँ के। यही कोसिस।
रहेछ युट्युब च्यानल चाहिँ छेत्री स्पिड। सो तपाईँहरूले यहाँनिर युट्युबमा, इन्स्टाग्राममा, फेसबुकमा छेत्री स्पिड भनेर।
दामी दामी छ कि छैन?
दामी हो।
यहाँ देखो, यहाँ देखो। केटाहरूलाई चाहिँ अब सिन हेर्नु लगाएको, डाइरेक्टरलाई यस्तो जग्गाहरू ल्याउँछ हो। अब ठिकै छ, तर पनि मलाई यहाँ आइपुगेर मन पऱ्यो। तर चाहिँ यहाँ देखाउनुहोस् है, योभन्दा चाहिँ टुँडिखेल राम्रो छ।
त्यो भएर भाइ, उतातिर देख्दैन होइन यस्तो जग्गा?
उतातिर छ त झन्, उता अफ्रिकामा यस्तो।
यहाँ?
माया फुल जस्तै बगैँचामा फुलिरहने।
हेलो अनि नमस्ते सबैजनालाई। Welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। सो मेरो भन्नुपर्दाखेरि म पनि एकदमै सन्चो आरामै छु। अन्त गाइस, अहिले भने चाहिँ हामी चाहिँ सुट गर्नुको लागि चाहिँ निस्केको रुमदेखि। म र आशिष मात्रै जाँदैछ आज चाहिँ। अन्त सुमित चाहिँ ड्युटी गएर पर बजार आइरहेछ अरे, अनि भूपाल पनि बजारमा छ। उनीहरू दुईजना चाहिँ बजारबाट माथि मिन्तोक ग्याङ निस्किन्छ। अन्त हामी चाहिँ यहाँबाट सर्टकट गएको नि, रुमबाट यस्तो निस्केर यो उकालो यहाँबाट चाहिँ यहाँ माथि निस्किन्छ टिएनए स्कुल। अन्त यहाँबाट चाहिँ हामीले सर्टकट बाटो बनाउँछौँ अहिले चाहिँ। यहाँ चाहिँ के छैन, सिसी फुटपाथ पनि छैन, जङ्गलको बाटो हल्का माथि निस्किनुपर्छ हो। त्यहाँदेखि चाहिँ माथि टिएनए पुग्छ। अन्त टिएनएदेखि चाहिँ तेर्सो तेर्सो गएर मिन्तोक ग्याङ जानुपर्छ।
तेर्सो नजाउँ, हामी उकालो जाउँ माथि।
कहाँ?
अस्तिको बाटो। माथिल्लो गेटमा फर्किनु पऱ्यो।
होइन, अनि परबाट जाउँ न उकालो। त्यो मिन्तोक ग्याङको उता पछाडिपट्टि हो, अस्ति हामी गयो नि फर्स्ट दिन। साहिल, तिमी, म।
त्यता जानु?
अँ।
त्यो क्यान्टिन पनि निस्किने?
क्यान्टिन त ननिस्किने, अब यसो हेरिराखेर जाउँ।
पुरा लामो पर्छ।
के कस्तो छ?
बाटो त हामीलाई अब।
ए, भइहाल्छ। यस्तो छ यो बाटो चाहिँ, सिसी फुटपाथ पनि छैन। यो त सर्टकट, एकदमै सर्टकट पर्छ नि त। ऊ तल रोड यहाँ तल छ होइन, अन्त यहाँबाट यहाँ माथिल्लोपट्टि हो रोड चाहिँ। अस्ति हामीले यहीँतिर टिपेको निङ्ग्रो चाहिँ सब्जी। आज पनि निङ्ग्रो चाहिँ पलाइ चाहिँ रहेको रहेछ। सायद भरे यही बाटो फर्कायो भने चाहिँ टिपेर लानुपर्छ। ऊ यहाँ रहेछ निङ्ग्रो त। टिप्ने लायकको भइरहेको रहेछ नि त निङ्ग्रोहरू त। यहाँबाट त एकदमै छिटो छ नि त। यहाँ निस्किहाल्यो, यो भानुपात हो। अब टिएनए स्कुल माथि छ हो। अन्त यहाँबाट ऊ यहाँबाट फेरि यस्तो सर्टकट निस्क्यो भने टक्कै टिएनए स्कुलको गेट आइपुग्छ हो। अनि एकदम सर्टकट छ। दिन पनि आज चाहिँ राम्रो भइरहेछ हो। त्यस्तो घाम पनि लागेको छैन, पानी पनि परेको छैन। अन्त केटाहरूले चाहिँ पर भ्यू पोइन्ट जानुपर्छ भन्दै थियो सुट गर्नुको लागि। फेरि भ्यू पोइन्टमा चाहिँ के हुन्छ भने चाहिँ यतिखेरतिर गयो भने चाहिँ पुरा मान्छे हुन्छ नि त, अनि मान्छे हल्ला भइराखेको हुन्छ। त्यस्तोमा त अनि सुट गर्नु पनि त मिल्दैन हो। त्यही भएर चाहिँ टाइम पनि छ। फेरि आज आशिष पनि ट्युसन जाँदैन, ट्युसन पढाउनु जानु पर्दैन। अनि त्यसले गर्दा चाहिँ बरु अलिक टाइम लाग्यो भने पनि जाउँ माथि रक गार्डन भनेर चाहिँ केटाहरूलाई पनि बोलाएको। सो उनीहरू पनि आउँछ त्यहाँबाट। अन्त हामी चाहिँ यहाँबाट गएको। अन्त यहाँ पर साथीले पनि अहिले क्यान्टिन चाहिँ यता खोलेको छ नि त, तल टेरेसदेखि सारेर चाहिँ। अनि उसले पनि अस्तिदेखि बोलाउँदै थियो, सायद भयो भने उसकोमा पनि निस्किनुपर्छ होला। अनि त्यही भएर पनि यताबाट गएको, नत्र हामी चाहिँ जाँदाखेरि चाहिँ यहाँ यो अगाडिको सिँढी यस्तो उकालो सिँढी छ कि, यहाँबाट यस्तो उकालो जाँदा पनि हुन्थ्यो, माथि टक्कै भिआइपी कोलोनी निस्किन्छ। तर उताबाट गएर चाहिँ माथि टक्कै मिन्तोक ग्याङको पछाडि पछाडिबाट सिधै माथि निस्किँदा पनि हुन्छ नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ उतैबाट जाउँ भनेको हो। लामै बाटो भए पनि के गर्नु, केटाहरू पनि त्यतै निस्किन्छ। यहाँ सो केटाहरू पनि वाइट हल आइपुग्न आँटेछ। अब हामी पनि यहीँ पर्खेर हो, पुगिहाल्छौँ जस्ट अलिकति उता। अन्त गाइज, हामीले चाहिँ एउटा सुट चाहिँ यहाँ मुनि गरौँ भनेर सोचिरहेको, तर कहिले हुन्छ अहिले हामीले टाइमै पाएको छैन कि। यहाँनिर हो, यहाँबाट देख्दो रहेछ यो बिल्डिङमा चाहिँ, तर भित्र पस्नु दिन्छ कि दिँदैन हो। सो भित्र पस्नु दियो भने चाहिँ हामीले त्यहाँ सुट गरौँ भनेर चाहिँ सोचिरहेको छ।
यहाँ दिएन भने तल गर्नुपर्छ अब उयसमा आवाना।
यहाँ चाहिँ अब डरलाग्दो छ नि त सिन, अनि यहीँ गरौँ भनेर सोचिरहेको। फेरि भर्खर कन्स्ट्रक्सन हुँदैछ, सो दिनु पनि सक्छ नदिनु पनि सक्छ। Let's see, एकखेप ट्राई चाहिँ गर्नुपर्छ। तर है यस्तै छ जिन्दगी, के गर्नु। बेलुका ढिलो सुताइ हुन्छ हो, अन्त उठाइ पनि ढिलो हुन्छ, काम छैन, काम गर्नु भने पनि के गर्नु, त्यस्तै भइरहेछ हो। त्यो पिएफ एकाउन्टहरू नमिलेर, अनि पिएफ पाउने ठाउँमा त कुनै जग्गामा काम गर्नु पनि पाइँदैन, हरेस छ जिन्दगी। अब अहिले चाहिँ यताउता त्यही हो, यो सुटहरूले गर्दाखेरि अलिकति बिजी भइरहेछ, त्यस्तो दिमागमा अरू कुराहरू आउँदैन नि त। अन्त यही सुटको बारेमा यताउता भइबस्छ, त्यही भएर एटलिस्ट माइन्ड चाहिँ डाइभर्ट हुँदैछ भनौँ न, नत्र त हरेस हुन्छ नि हौ, राति सुत्दा निन्द्रा पनि आउँदैन।
टाइममा पर्छ है।
के गर्नुपर्ने हो, कलेज सकेको पनि 2-3 वर्ष हुन आँटिसक्यो हो, काम धन्दा छैन, हरेस लाग्छ नि अब। अब घर फ्यामिलीले पनि सोच्छ होला कामै नगरी बस्छ भनेर, तर के गर्नु, आफ्नो सिचुएसनै यस्तो छ, काम त गर्नु मन लाग्छ नि, काम गर्छु भन्दा पनि हुँदैन त के चाहिँ गर्नु अनि। किस्मतमा के लेखेको छ अब हो, त्यही हो, किस्मतमा जे लेखेको छ त्यही त हुने हो, त्यही भन्यो अगाडि बढ्यो।
अहिले हालैमा चाहिँ आफूले सोचे जस्तो आफूले पढे जतिको त्यो लायकको काम चाहिँ पाएकै छैन।
त्यही हो, अब जे हुन्छ राम्रै हुन्छ, सबैले त्यही त भन्छ, अब नभएपछि के गर्नु, जे हुन्छ बादमा राम्रै हुन्छ भनेर चाहिँ।
तर गाइस एक दिन हाम्रो पनि हुन्छ, डरलाग्दो हुन्छ।
हामी पनि एक दिन काम गर्ने हुन्छौँ होला कुनै न कुनै फिल्डमा त, हाम्रो लागि पनि त लेखेको होला नि त केही न केही काम त होइन। सो गाइज, अन्त यो चस्माले चाहिँ मलाई कस्तो देख्छ, दामी देख्छ कि देख्दैन? दामी देख्छ भने चाहिँ लाउँछु, होइन भने चाहिँ लाउँदिनँ भोलिदेखि।
हामी चाहिँ हर कुत्ते का दिन आता है भन्ने कुरामा बिलिभ गर्ने मान्छेहरू हो। सो हाम्रो पनि दिन आउँछ।
ल त अहिले चाहिँ हामी मिन्तोक ग्याङ आइपुग्यौँ होइन। यो हो,
भवन।
यहाँ चाहिँ तपाईँको हाम्रो सिएम साहब बस्नुहुन्छ है यहाँ माथि चाहिँ।
सिएम साहब
अब हामी चाहिँ कहिले बस्नुपर्ने यहाँनिर? सिएम साहब त बस्नु थाल्यो, केटाहरू पनि आइपुग्नु पर्ने अब त।
गर्छ। त्यो त परै पर्ख्यौँ हामी।
कता?
परै।
होइन यतै पर्खौँ, यतापट्टि, यहाँ त शीतल छ नि, यता बस्दै गरौँ न, यहाँ पार्कमै बस्छ भने केटाहरू आउँदै होला।
यहीँ बस्नु। कल गरौँ न।
ल त साथी हो, अब चाहिँ एकछिन हामी पनि यहाँ हल्का शीतलमा रेस्ट हानिदिन्छौँ।
केटाहरू पनि कहाँ पर्खिरहेको छ भने फेरि।
अन्त केटाहरू पनि आइपुग्न आँट्यो होला यहीँनिर, यताबाट आउँछ केटाहरू चाहिँ। अन्त केटाहरू आएपछि चाहिँ यता उकालो जानुपर्छ फेरि पछाडिबाट सर्टकट।
कहाँको खान्छ
ल सो गाइज, अन्त अहिले चाहिँ हामी यहाँनिर बसिरहेको थियौँ।
यसलाई मोमो।
सो यहाँ चाहिँ एकजना हाम्रो भैया भनौँ न, भैया भनेको त दाजु भनेकै फेरि हाम्रो दाजु चाहिँ चेन्नईबाट चाहिँ साइक्लिङ गर्दै गर्दै आएको रहेछ होइन।
28 स्टेट कंप्लीट कर लिया, इंडिया कंप्लीट हो गया। अभी सीएम से मिलने के लिए आया था, 7 दिन हो
अनि चाहिँ उसको साइकल चाहिँ यहाँनिर छ।
चस्मासँग साटेको साइकल।
अनि यहाँ मेरो चस्मा। हेलो।
नमस्ते।
नमस्ते, नमस्ते।
मेरो नाम हो दिलीप, दिलीप छेत्री। म चेन्नई कन्याकुमारीबाट स्टार्ट गरेको, लगभग मेरो 10 महिनाबाट बेसी भयो। 28 स्टेट कभर गरिसकेँ। अहिले सिक्किमको राजधानी गान्तोकमा आएको छु।
हजुर।
सिएम साहबसित भेट्नको लागि मैले 7 दिनबाट कोसिस गरेको, बट भेट्न पाएकी छुइनँ के। यही कोसिस जारी छ।
के भन्दैछ अनि, भेट्न पाइन्छ अरे?
म एक्चुअली ट्राभल गर्छु, नेचरको लागि ट्राभल गर्छु। मैले नै मेरो गाउँमा गसगसनी रोपेर आएको, 20,000 गसगसनी रोपेर आएको। मेरो गाउँको जो सांसद छ, त्यो सांसदसित मिलेर के। अनि जहिले पनि ट्राभल गर्छु, नेचरको लागि ट्राभल गर्छु। एक्चुअली म तीन देशको ट्राभल गरिआएको छु, भारत, नेपाल, भुटान।
हजुर।
एउटा कन्ट्री त अब भयो भन्दा नि हुन्छ, इन्डिया।
कतिवटा स्टेट सक्यो इन्डियाको?
स्टेट 28वटा स्टेट कम्प्लिट गरिसकेँ।
कम्प्लिट गरिसक्यो?
सिक्किम लगेर।
भनेपछि अब कता जाने यहाँबाट?
अब यहाँ सिएम साहबसित भेट्न आएको छु, अब कहिले भेटिन्छ थाहा छैन। अनि त्यहाँपछि म नेपाल जान्छु।
Oh my God. So guys, तपाईँहरूले सुनिहाल्नुभयो होइन, हाम्रो दाइ चाहिँ एकदमै मेहनत गरेर चाहिँ
यस्तो हो कि मलाई
साइक्लिङ गरेर अब तिनवटा कन्ट्री घुम्नुको लागि चाहिँ निस्केको रहेछ। अनि फिलहाल अहिले चाहिँ सिक्किम आइपुग्नु भएको छ। अनि उहाँले चाहिँ हाम्रो सिएम सरलाई भेट्नुको लागि चाहिँ 3 दिन भइसकेछ पर्खेको।
पुलिस छ नि।
सो अहिले पनि वेट गरिराख्नु भएको रहेछ। सो तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। तपाईँको के हो युट्युबको च्यानल चाहिँ? ए, यहाँ रहेछ युट्युब च्यानल चाहिँ छेत्री स्पिड। सो तपाईँहरूले यहाँनिर युट्युबमा, इन्स्टाग्राममा, फेसबुकमा छेत्री स्पिड भनेर सर्च गरेर हेर्नु सक्नुहुन्छ होइन। 28वटा स्टेट कम्प्लिट गरिसक्नु भएछ। अब चाहिँ उहाँ नेपाल जाने अरे यो सकेर चाहिँ। सो सबैजनाले सपोर्ट गरिदिनु होला छेत्री स्पिडलाई युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा हो। ल, भरे भेटौँ है त अब।
चिल्लो।
सो गाइज, अहिले भने चाहिँ हामी भिआइपी कोलोनी कटेर चाहिँ यता रक गार्डन जाँदैछौँ। यस्तै जङ्गल घारी जङ्गल घारी हिँड्दै अहिले फिलहाल चाहिँ हाम्रो मामु हिँड्दैछ अगाडि चाहिँ होइन, दामु। दामु हिँड्दैछ। अनि केटाहरू चाहिँ यहाँ पछाडि आउँदैछ दुईजना। आज चाहिँ केटाहरू पुरा ओसिरहेको छ। खै किन ओसिएको हो किनि याद छैन त्यो चाहिँ होइन, तर पुरा ओसिरहेको छ केटाहरू।
पानी चिसो बसेर।
अल्छी गरेर हिँड्नु पनि।
कस्तो कस्तो बाहुबलीहरू
अब चाहिँ हामी यहाँबाट चाहिँ कति मिनट, 7, 10, 10, 7 मिनट, 7 मिनट जस्तो हिँड्यो भने चाहिँ पुग्छ होला सायद यहाँबाट पर। त्यहाँदेखि चाहिँ हाम्रो सुट स्टार्ट हुन्छ। दामी छ नि जग्गाहरू त, शीतल खालको क्या, मजा आइदिन्छ यहाँ। अलिक झोडी चाहिँ बेसी छ हौ बाटोतिर, नत्र त दामी छ नि। घाम पनि लागेको छैन।
जनवरीतिर चाहिँ ठिक हुन्छ।
जाडो।
सुक्खा हुन्छ नि त।
शीत परेर ओभाउँदैन झन् त्यति बेला।
यहाँ यसो घाँस हुन्छ नि त।
यो हामी गान्तोकमा जतिजनाले पनि पानी खान्छ, यो चाहिँ यहाँबाट आउँछ है पाइपलाइन।
अनि यहाँबाट त पानी गइरहेको छ, हाम्रोमा आउँदैन त नि।
हाम्रोमा त अनि ट्याङ्कीमा थापेर मात्रै पठाउने हो नि त।
गइरहेको छ त अनि।
पानी त जहिले तहिले आइरहेको हुन्छ नि अनि।
पानी छैन भन्छ त।
खोइ त्यो चाहिँ
यहाँबाट गएको पानी अन्त डिस्ट्रिब्युट हुँदा चाहिँ सोच त।
मालिकलाई सोध्नुपर्छ त्यो चाहिँ।
भ्लग लिङ्क पठाइदिनु ल यो।
ल, हाम्रो मालिक साहबले पनि हामीले
डाइरेक्ट भन्छ, तर यहाँबाट डाइरेक्ट लाइन त गइरहेछ है।
हेर्नुभयो भने चाहिँ पानी चाहिँ किन नआएको भनेर सोध्दैछ यहाँ केटाहरूलाई पछाडिबाट। यहाँबाट चाहिँ पानी आएर चाहिँ हामी चाहिँ पानी हेर्दै आएको आज चाहिँ।
पाइपमा कुन चाहिँ पाइप होला?
अन्त यत्रो पानी बगिरहेछ यहाँनिर।
यहाँ कत्रो लिक भइरहेछ है पानी चाहिँ है।
मैले जोड्नु परेको थियो, जोड्नु न।
जोड्नु नसक्ने अवस्था छ नि।
अहिले जोड्नु ल त।
हे कलुवा। भालेढुङ्गा? अँ, यस्तै यस्तै खालको छ नि त, कता कता चाहिँ बाटो है। पानी पनि यस्तै पाइपलाइन कुदाएको पनि।
बाटो सेम हो मान्छे। त्यो डाँडा बाटो सेम।
अँ। माथि डाँडा निस्किँदै गएपछि कस्तो मजा आउँछ फेरि है।
जति उकालो जति त्यही आइपुगे जस्तो हुन्छ, आइपुगे जस्तो गरेर आउँदै आउँदैन नि त।
भालेढुङ्गा चाहिँ त्यो उयसमा जानुभन्दा पनि हिँडेरै बेस्ट हो।
म त तर जाँदा त उयसमा जान्छु, हिँड्नुमै।
के आउँदा चाहिँ हिँड्दै?
आउँदा चाहिँ हिँड्दै राबङ्ला निस्केर आउनु।
अँ।
तर याङयाङ निस्केर सस्तो पर्छ।
सस्तो त अँ।
सिन्ताम आउनु त्यही त हो। सिन्ताम चाहिँ गान्तोक छ।
टेन्टहरू बोकेर जानु पर्यो खासै माथि चाहिँ है।
छिटो पनि त हो याङयाङबाटै आउनु त।
होइन, ओह्रालो झर्दा त केही हुँदैन नि त आफ्नोमा।
अँ।
खानेकुराहरू सबै ओह्रालो त हिँड्नु पनि सकिहाल्छ। उकालो चाहिँ अब भ्यू पनि त हेर्नु पऱ्यो भिडियो। कि केटाहरू हिँड्दै जाऊ होइन, म माथिबाट ड्रोन सुट गर्छु।
ल ल
टक्कै माथि केटाहरूलाई माथि भेट्छु। अनि म त 15 मिनटमा पुगिहाल्छु, केटाहरू चाहिँ लाग्छ।
5 घन्टा है।
म चाहिँ अब त्यति बेरसम्म माथिको टेन्टहरू बनाउँदै बस्छु, खानाहरू टक्कै रेडी गरेर खाँदै गर्छु। किन आइपुग्दा त त्यो उयो भइसक्छ, केटाहरूलाई बनाएर खानु।
ओके। ल त गाइस, अब चाहिँ पुग्न आँट्यौँ हामी पनि होइन। अन्त अहिले एकछिनमा भेटौँ है। आए हातै गल्यो यसरी फोन अगाडि पारेर हिँड्दा हिँड्दा। सो गाइस फाइनली हामी चाहिँ आइपुग्यौँ rock garden.
चियामा बसेर पाल्छेको छेउमा तान्नु थाल्यो।
Here is our rock garden.
यही बाटो त फर्किँदैन त अब।
बुटोपट्टिबाट फर्किनु।
अब फर्किँदा त हामी अहिले यता तलबाट फर्किनुपर्छ नि।
गाडी ल्याउने जग्गा ल्याएर चाहिँ
स्कुल छुट्टी भयो क्या हो?
यहाँ चाहिँ ट्रेनिङ हान्नुपर्छ अब हाम्रो रक गार्डनको ट्रेनिङ।
यहाँ चाहिँ के गर्नु?
ऊ माथि छ ऊ भ्यू।
लु त्यहाँ जाउँ न केटाहरू,
ल
ऊ माथि छ हौ दामी।
सक्छ सक्छ।
म तिमी जानु सक्छौ हिँड न।
म त जाँदिनँ नि, तिमीहरू जाऊ न।
त्यस्तो कहाँ हुन्छ?
मामु यहाँको पानी त छापछुप भएछ त है।
अँ ऊ माथि जानुपर्छ
कि ब्लक गऱ्यो?
ढुङ्गा चाहिँ भनेको बनाउनु लागेको थिएँ भनेर।
यहाँनिर।
त्यो त आएको रहेछ नि पिकनिकमा हो।
यहाँ हाम्रो सुट गर्ने ठाउँ चाहिँ
खै
त्यहाँ
मासु सासु खाएर मान्छे राखेको रहेछ।
त्यहाँ उयो ढुङ्गा चिरेको बिचमा छ
अँ दुइटै ढुङ्गामा छ। यो ओल्लोमा चाहिँ चढ्नु साह्रो छ कि यता पछाडिकोमा चाहिँ चढ्नु सक्छ।
दामी दामी छ कि छैन?
दामी हो।
यहाँ देखो, यहाँ देखो। केटाहरूलाई चाहिँ अब सिन हेर्नु लगाएको डाइरेक्टरलाई यस्तो जग्गाहरू ल्याउँछ हो। अब ठिकै छ, तर पनि मलाई यहाँ आइपुगेर मन पऱ्यो। तर चाहिँ यहाँ देखाउनुहोस् है, योभन्दा चाहिँ टुँडिखेल राम्रो छ।
घरहरू छ उता, स्कुलहरू छ,
के भएर भाइ उतातिर देख्दैन नि यस्तो जग्गा?
उतातिर छ त झन् यस्तो, उता अफ्रिकामा यस्तै छ।
ए
डेजर्टहरू छ अफ्रिकामा।
ऊ केटाहरू भनेको माथि भनेको त्यो माथि टुप्पीमा
अँ अँ
अँ टुप्पीमा यता लुइङपट्टिको सिन चाहिँ छ।
त्यहाँ त होइन, त्यो लुइङ त त्यो मतलब छैन कि त्यहाँ बसेर त्यो सुट गर्ने जग्गा छ, म बसेर
छ नि
छ छ छ ठुलो तिनजना बसेर तान्दै गरेको आइहाल्छ।
ठुलो जग्गा छ।
तिमी अलिक यता पछाडिपट्टि सुट गरेर भइहाल्छ।
त्यस्तो त कहाँ हुन्छ त अनि। कि म माथिबाट गएर चाहिँ मुनिको उयो ड्रोन गर्छु यहाँको, यहाँ बस्नु केटाहरूले। कि होइन यसो गर, आशिष माथि जाऊ,
यहाँ।
अँ
होइन तिमी माथि जाऊ, होइन
अँ म माथि पर्खिरहेको।
तिमी माथि जाऊ, म यहाँबाट सुट गर्छु, तिमी उयो भएको बुझ्यौ होइन?
अँ अँ
तिमीलाई यहाँ देखाउँछु। ए केटाहरू आउँछ, ए मालु भन्छ, माथि आइज माथि आइज भनेको। केटाहरू टक्कै उहाँबाट आएको, म मुनिबाट त्यो हिँडेको सुट गर्छु। अघि पर हिँड्थ्यो, अब खुट्टा ट्याक्क चलेको।
पाइपको मुनिबाट गर्दैन यहाँबाट।
त्यही त त्यो पाइप मुनि होइन, अनि केटाहरू आएको यहाँबाट जहाँबाट राख न एकछिन नहाल है यो।
ल गाइस अब चाहिँ यहाँ एकछिन डिसाइड गर्दैछ कस्तोबाट सुट गर्ने भनेर। सो सुट गरिसकेर भेटौँ है। ल त साथी हो, अब चाहिँ हाम्रो सुट पनि सक्यो होइन।
लागिरहेछ, रेनबो भइरहेछ।
अनि दिन पनि अँधेरो हुन थाल्यो, अब पानी पर्ला पर्ला हुँदैछ।
ब्यागको निस्किँदो रहेछ नि।
छाता पनि बोकिएन आज हो।
ब्याग चाहिँ यस्तो गरम महिनामा दुईपट्टिको रोडमा राखेको हुन्छ, एकपट्टि पनि हल्का छ भने त पसिना आएको छैन, सही भइरहेछ।
फेरि अघि पानी पर्ला जस्तो पनि थिएन नि त। अन्त अघि चाहिँ उतापट्टिबाट आएको, फेरि अब फर्किनु चाहिँ हामी यताबाट जाने। यहाँबाट चाहिँ तल हामी बुर्तुक कलेज निस्केर त्यहाँदेखि चाहिँ सिधा उता उता गएर टक्कै रुम पुगिहाल्छ।
झारको ठ्याक्क ब्यागको सेपकै त्यो डल्लै भयो पसिना
बिरो डल्लै छ है।
सो आज चाहिँ सामानहरू पनि किन्नुपर्ने छ, सामान भन्दा पनि सौदाहरू।
जान्छ होला।
सो त्यही भएर चाहिँ अलिक छिटो छिटो पनि जानुपर्ने छ।
उता पनि दामी छ नि ढुङ्गा क्लाइम्बिङको लागि।
फेरि पानी पनि पर्छ भन्ने हो नि त, एकैछिनमै कस्तो कालो भएर आयो यार। अन्त फेरि पानी पऱ्यो भने त रड्डी हुन्छ हो, छाता पनि छैन।
निलो त देख्दैन कि पसिना आएको दाग चाहिँ देख्छ।
यहाँबाट यस्तो ओह्रालो झर्नुपर्छ हामी यहाँ, सिँढी सिँढी।
यो यही ग्राउन्ड छ हौ, यो धर्माकै उँभोपट्टि उतापट्टि घरहरू छ।
ल त साथी हो, अब तल रोड पुगेर भेटौँ है त। ल त साथी हो, अहिले भने चाहिँ हामी रुम आइपुग्यौँ होइन। अन्त लुगासुगा चेन्ज गरेर अन्त सामान किन्नुपर्ने थियो आज चाहिँ, सौदाहरू, त्यही हो सौदाहरू किनेर ल्यायौँ। अन्त अब चाहिँ खानासाना बनाएर चाहिँ खानुपर्ने छ। सो खाना बनाएर खानुभन्दा पनि चामल सकिरहेछ फिलहाल चाहिँ, अनि एकजना चाहिँ चामल लिएर आउँछ। अन्त पानी धन्न सकिरहेको थियो, थापिरहेको थियौँ अघि बकेट, धन्न पानी चाहिँ आएछ र चाहिँ भरिरहेछ। अन्त अब खानासाना बनाएर खाएर चाहिँ त्यहाँदेखि रेस्ट गर्नुपर्छ हो। त्यही आज चाहिँ निकै थाकेको जस्तो भयो, किनभने एक राउन्ड आयो नि त हामी यताबाट गएर माथि माथि मेन्तोग्याङदेखि घुमेर अनि फेरि यता बुर्तुक भएर तल ओह्रालो आएर डेभलपमेन्टबाट फेरि यता आएको एक राउन्ड। सो अलिक थाकियो पनि, अन्त खानासाना खाने हो बनाएर, त्यहाँदेखि रेस्ट गर्नुपर्छ। सो आजको यो भ्लगलाई चाहिँ यतातिर एन्ड गरिदिन्छु म। सो कस्तो भयो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा लिन चाहेँ त। टाटा, bye bye.